दर्शकवृन्द नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। अब समाचार विस्तारमा।
मङपुमा आज शिव तामाङको अध्यक्षतामा मङपु बिल्डर्स एण्ड वर्कर्स वेलफेयर एसोसिएसन गठन गरिएको छ। कोभिड-19 को कारण मङपुमा मात्र अहिलेसम्म 700 मानिसहरू घर फर्की आएका छन्। यसैले उनीहरू धेरै जसोलाई यस संगठन मार्फत काम दिलाउने अनि मानिसहरूले गाउँघरमा केही काम कुरा गरेर जीवन धान्न सकोस् भन्ने उद्देश्य लिएर नै उक्त संस्था गठन गरिएको अध्यक्ष तामाङले सभामा जनाएका छन्। यसरी निम्न व्यक्तिहरूलाई लिएर मङपु बिल्डर्स एण्ड वर्कर्स वेलफेयर एसोसिएसन गठन गरियो, जसमा सभापति निमा तामाङ, उपसभापति प्रभाकर लेप्चा, सचिवा ऋषि सिंह दङ, सहसचिव सान्डुप मोक्तान, कोषाध्यक्ष वाङडुप मोक्तान अनि सल्लाहकारहरू गगन राई, केशर तामाङ, शिव तामाङ, मोहन सिंह दन, विज्ञान मिश्र साथै कार्यकारी सदस्य दीप बमजन अनि विभोर सिंहदन अनि तकनिकी सल्लाहकार भीमाकार पाखरिङलाई चयन गरियो। उक्त संस्थाले एक हप्ताभित्रमा मङपुका 5वटा विभागका सिमेन्ट अनि काठको काम गर्ने कर्मचारीलाई लिएर झट्ट एक सभा गरिने भएको छ। कुनै पनि काममा दक्ष श्रमिक उपज गर्न पनि संस्थाको मुख्य आधार रहेको छ। आज लोअर चुङथुङ चियाबारी टाइगर हिल क्लबका एक दम्पति परिवारलाई गाउँ सुरक्षा समितिका सदस्यहरूले खदामाला लगाई क्वारेन्टाइन मुक्त गरिएको छ। उक्त दम्पति सोगेन तामाङ अनि जिना तामाङ गत 28 फरवरीको दिन स्वास्थ्य चिकित्साको निम्ति बेङ्गलोर गएका थिए भने यसै अवधि उक्त परिवार लकडाउनमा परेर गाउँ फर्किन नसके तापनि राज्यद्वारा प्रवासीहरूलाई गाउँ फर्काइने क्रममा उक्त परिवार 8 जुनको दिन गाउँ फर्की आएका थिए। गाउँ सुरक्षा समितिका नियम अनुसार उक्त परिवारलाई 21 दिनको निम्ति क्वारेन्टाइन सेन्टरमा राखिएको थियो। आज उक्त परिवारलाई सुस्वास्थ्यको कामना गर्दै क्वारेन्टाइन मुक्त गरिएको छ। यस अवसरमा गाउँ सुरक्षा समितिका सभापति विकास घिसिङ, सचिव विश्वास गुरुङ, कोषाध्यक्ष रोशन घिसिङ, क्लबका सभापति जेके घिसिङ, सचिव रिक्की छेत्री अनि आशाकर्मी सकिला तामाङ उपस्थित रहेका थिए।
आज है 30 तारिक 6 2020 को दिन जिना तामाङ र सोगेन तामाङ क्वारेन्टाइनबाट 21 दिन पुरा भएर निस्किँदैछ है। यसैले म हेल्थ डिपार्टमेन्टबाट के भन्न चाहन्छु भने अनि जिना तामाङ र सोगेन तामाङलाई चाहिँ अझै 7 दिन चाहिँ घरमै बसिदिनु भनेर म अनुरोध गर्न चाहन्छु है। अब घरमा गएर घरमा बसेर होइन, घरकै वरिपरि अब यता बाहिर गाउँहरू चाहिँ नडुलिदिने म अनुरोध गर्दछु।
तपाईहरुलाई धेरै धेरै धन्यवाद छ। हाम्रो समाजको जोहरूलाई सबैलाई तपाईहरुलाई धेरै धेरै भन्दैछ। हामीलाई यस्तो अवस्था परेको बेलामा तपाईहरु समाजबाट खटेर यस्तो दुःख गरेर हामीलाई यहाँनिर समाज क्वारेन्टाइन बनाइदिनु भयो। तपाईहरुलाई हामीबाट अब धेरै धेरै धन्यवाद छ। हाम्रो साथै आशाकर्मी आङ्गी हुनुहुन्छ, उहाँ आएर हामीलाई सबै कुरोको चेकअपहरू गर्नुभयो, टेम्परेचरहरू नाप्नुभयो।
आज गुमभन्ज्याङ खासमल कोभिड-19 निगरानी समितिद्वारा गुमभन्ज्याङ क्षेत्रमा विभिन्न गाडीहरूलाई सेनिटाइज गरिएको छ। यस विषयमा समितिको पक्षमा प्रकाश सुब्बाले अधिक जानकारी दिएका छन्।
र आज घुमभन्ज्याङ खासमल कोभिड-19 निगरानी समिति अनि गोर्खा जनमुक्ति मोर्चा 229 को लेभल कमिटी, बुथ लेभल कमिटीका सदस्यहरू लिएर आज यहाँ घुमभन्ज्याङ चेकपोस्टमा गाडीको सेनिटाइजेसन गर्ने काम गऱ्यौँ। किनभने जति पनि हाम्रा वाहनहरू छन् ती वाहनहरू टाढो टाढो ठाउँबाट आउने गरिन्छ र त्यो अनि विभिन्न प्रकारका हाम्रा यात्रीहरू पनि हुने गर्छन् है। सबै पोजिटिभ छ भन्नु होइन, तर पनि अब गाडीमा विभिन्न ठाउँबाट यात्रीहरू आएको कारणले गर्दा आज हामीले त्यो कीटनाशक अथवा जुन चाहिँ फिनाइलहरू छरेर हामीले गाडीलाई एउटा सेनिटाइज गर्ने कोसिस गऱ्यौँ र अझै यस्ता धेरै कार्यक्रम हामी गर्दै जाँदैछौँ, गरिरहेका नै छौँ। र यसमा हाम्रा गुमजोड समष्टि गोर्खा जनमुक्ति मोर्चाका सदस्यहरू पनि छन् भनेदेखिलाई 228 अनि 229 बुथ लेभल कमिटीका गोर्खा जनमुक्ति मोर्चाका सदस्यहरू पनि समावेश भएका छन् अनि कोभिड-19 निगरानी कमिटीका सदस्यहरू पनि यहाँ छन्। र विशेष गरी आज हामीले बिहानदेखि नै 10 बजीदेखि नै यो कार्यक्रम गर्दाखेरि एउटा खट्किदो विषय चाहिँ के लाग्यो भनेदेखिलाई धेरैजना हाम्रा चालक दाजुभाइहरू मास्क बिना अनि यो ग्लोभ्स बिना गाडी चलाइरहेको हामी भेट्यौँ। विशेष गरी एसपिएमएस बाहेक एसपिएमएसका सम्पूर्ण दाजुभाइ हाम्रा चालक दाजुभाइहरूले चाहिँ सबैले मास्कहरू प्रयोग गरेका थिए, ग्लोभ्सहरू लगाएका थिए। तर एसपिएमएस बाहेक अन्य जति पनि चालकहरू छ उनीहरूमा चाहिँ हामीले देखेनौँ। सोसियल डिस्टेन्सेस पनि एकदमै त्यसको दुरुपयोग भएको हामीले देख्यौँ र हामी यही च्यानल मार्फत तपाईँलाई निवेदन गर्दछौँ कि तपाईँहरूले सबैले नै सोसियल डिस्टेन्स मेन्टेन गरिकन अनि विशेष गरी हाम्रा चालक दाजुभाइहरूले ग्लोभ्स अनि मास्क चाहिँ प्रयोग गरेर लगाइदिनु भयो भनेदेखिलाई घरै तपाईँहरू घर पुग्नुहुन्छ, घर पुग्दा तपाईँहरूको फ्यामिलीसँग नानीहरूसँग तपाईँ भेटघाट गर्नुहुन्छ, बस्नुहुन्छ। त्यसले गर्दा आफू नै सुरक्षित रहनुको लागि चाहिँ तपाईँले यो कदम चालिदिनु भयो भनेदेखि एकदमै बेटर भएर जान्छ।
क्षेत्रका मानिसहरूलाई कोरोना जस्तो महामारी रोगबाट बचाउने तरिका अपनाउँदै गोग्रा स्पोर्टिङ क्लब बिजनबारीका युवाहरूले गत केही दिन अघिदेखि पुलबजार बिजनबारीका कुल 8वटा वार्डहरू बिजनबारी, चेनपुरे, मिलन बस्ती, पुलबजार अनि थाना लाइनमा धारावाहिक रूपले सेनिटाइज स्प्रे गरिएको छ। क्लबका सभापति विनोद सुनवार अनि सचिव गगन सुब्बा लगायत कुल 22 जना युवाहरू यस कार्यमा सहभागी बनेका सचिव गगन सुब्बाले जनाए भने जनकल्याण सङ्घ, रङ्गीत सङ्घ, पलमान तामाङ, ओमबहादुर सुब्बा, खेमराज सुब्बा अनि इन्द्र सुब्बाले आवश्यक सामानहरू उपलब्ध गराएर सहयोग पुर्याएको उनले थप जनाए भने आउँदो दिनहरूमा पनि गोग्रा स्पोर्टिङ क्लबले जनकल्याण कार्यहरू गर्दै जाने उनले जानकारी गराएका छन्।
विशेष के छ भने हामीले विगत केही दिन अगाडि बिजनबारीको जुन हाम्रो यो ग्राम पञ्चायत अन्तर्गत 10वटा वार्ड थियो, त्यो 10वटा वार्डमा हामीले 6वटा वार्ड चाहिँ हिजो जस्तै सेनिटाइज गर्ने काम गर्ने हो, त्यसमा धेरैको सहयोग पाएको थियौँ। त्यही हिसाबले हामीले अगाडि नै यो मिडिया मार्फत नै भनेको थियौँ, बिजनबारीको जुन रहल 7वटा वार्ड छ, जस्तो हाम्रो हस्पिटल, सेन्ट्रल लाइन, पुलबजार अनि यो थाना लाइन जतिवटा वार्ड पर्छ, हामी त्यसलाई सेनिटाइज गर्ने एउटा हामीले जमर्को कसेको थियौँ। त्यो आजको दिनमा हाम्रो 28 तारिकको दिन हामी बिहान 9 बजीदेखिको स्टार्ट गरेको, आज हाम्रो झन्डै झन्डै 2 बज्न लागेको छ। अन्त हामी यो आज सेनिटाइज गर्ने काम एकदमै सफल बनेको सबैलाई जानकारी गराउँदछौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Great opportunities for class 10 and 12 students. For class 10 students, there is a paramedical course and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
गत वर्षहरू झैं यस वर्ष पनि छोटा रङ्गीत खोलाको किनारमा अवस्थित खेतबारीमा खुल्ला साहित्यिक गोष्ठी मञ्च अनि प्रतिभा प्रेरणा परिषद पुल बिजनबारीका कवि अनि कवयित्रीहरूले असार 15 को कृषि पावन अवसरमा सोमबार कविता पठन गरेका थिए। पुलबजारका समाजसेवी देवेन्द्र राईको अध्यक्षतामा भएको यस गोष्ठीमा कवि राममणि जोशी, मुक्तिनाथ शर्मा, अमरजित स्याङदेन, विकास विस्मित, रमेश कडेरिया, अमजद हसन, कवयित्री प्रियासा गुप्ता अनि रिदिशा शर्माले असार 15 र हरियालीमाथि सम्पूर्ण कविताहरू पठन गरेका थिए। यस अवसरमा पुलबजारका समाजसेवी राजकुमार गुप्ता लगायत अन्यहरूको उपस्थिति रहेको थियो। कोरोना भाइरसको बढ्दो संक्रमणलाई ध्यानमा राख्दै तथा बिजनबारी बजारको सोझै सम्पर्क मधेससँग भएकोले बिजनबारी लगायतको स्थानहरूलाई कोरोना संक्रमणबाट बचाउन कोभिड फाइटिङ फोरम जमिनी रूपमा लागि परेको छ। यसै क्रममा सोमबार फोरमको एक प्रतिनिधि टोलीले बिजनबारी बजारको भ्रमण गर्दै निवेदन पत्रको साथमा फोरमले बनाएको नियमावली वितरण गरिएको छ। साधारण जनताले फोरमले बनाएको तालिका अनुरूप बजार आइदिने तथा आउँदा मास्क लगाउने साथमा सोसियल डिस्टेन्स पालन गरिदिने अपिल समेत फोरमको पक्षमा अरुण प्रधानले गरेका छन्।
आज सम्पूर्ण बजारका व्यवसायी समुदायका सम्पूर्ण व्यक्तिहरूलाई दोकान दोकानमा गएर हामीले यो निवेदन पत्र साथै एउटा अपिल पत्र दोकानको अगाडि हामीले टाँस्ने काम गरिरहेका छौँ। र त्यसमा हामीले के भनेको छौँ भने दोकानमा जति पनि आउने ग्राहक हुन्छ या दोकानदार दुवैजनाले अनिवार्य रूपमा फेस मास्क लगाएको हुनुपर्ने र फेस मास्क लगाएको छैन भने उहाँहरूले दोकान गर्नु आउने जति पनि व्यक्तिहरू हुन्छ उहाँहरूलाई निवेदन गर्ने, फेस मास्क लगाउने निवेदन गर्ने र मात्रै सौदापात दिने काम गर्ने भन्ने हामीले अपिल गर्दै हिँडिरहेको छौँ। र यहाँ हाम्रो सम्पूर्ण कोभिड-19 फाइटिङ फोरमका सदस्यहरू यसरी बजार बजार आफ्नो दोकान दोकानमा गएर अपिल गरिरहेको छौँ। कोभिड-19 फाइटिङ फोरमद्वारा एउटा समीक्षा मिटिङ राखेर जति पनि बाहिर दोकान फिन्जाउने कामहरू भइरहेको थियो पहिलादेखि नै होइन, त्यसलाई चाहिँ हामीले अपिल गरेको छौँ कि जो जसको आफ्नो आफ्नो दोकान छ उनीहरूले चाहिँ यो जति सक्दो यो महामारीको अवधिभरि दोकान चाहिँ आफ्नो दोकानदेखि बाहिर नफिन्जाइदिने भनेर हामीले अपिल गरेको छौँ। र यहाँनिर बाहिर दोकान चाहिँ अब उपरान्त चाहिँ सब्जीको दोकान र अरू दोकानहरू चाहिँ लाग्ने छैन, सब्जी दोकान मात्रै बाहिर फिन्जाएर राख्नु पाउनेछ। जसको चाहिँ दोकान छैन आफ्नो, उनीहरूले चाहिँ जसको आफ्नो दोकान छ निजी, उनीहरूले चाहिँ बाहिर दोकान फिन्जाउनु पाउनेछ।
खाना पकाउने ग्यास सिलिन्डरमा कम्ती ग्यास हुने गरेको घटना प्रकाशमा आएको छ। घुमस्थित इन्डियन ग्यास वितरक कहाँ सिलिन्डर लिन आएका उपभोक्ताहरूको उक्त गुनासोलाई ध्यानमा राखेर घुम सोसियल वेलफेयर सोसाइटीले यसको निरीक्षण गरे। प्रत्येक सिलिन्डर तौलाई गर्नुपर्ने कुरा उठान गरियो। साथै सिलिन्डर तौलाइमा प्रत्येक सिलिन्डरमा केही कम्ती ग्यास भरिएको पाइएको थियो। उक्त केन्द्रका अधिकृत अन्यत्र रहेको हुनाले पक्का कारण थाहा लाग्न सकेन। तथापि तिनी आएपछि कुरा राख्ने संगठन अध्यक्ष फुपुटासी भुटिया, सचिव अरुण राई तथा सल्लाहकार वाङदी यल्मोले जानकारी दिएका छन्। कम्पनीबाट नै ग्यास कम्ती आउने गरेको हो अथवा वितरकसम्म आइपुग्दा यस्तो ग्यास घटेको हो, यसबारे पहल गरिने उल्लेख गर्दै तिनले ग्यास सिलिन्डर भर्दा लाग्ने धनराशिमाथि पनि प्रकाश पारेका छन्।
आजदेखि हामीले घुम जति पनि घुम एरियामा छ, एरियाको ग्यास उपभोक्ताहरूलाई हामीले आज यहाँ ग्यासको एजेन्सीहरूसँग बसेर कुराकानी गरेर हामीलाई धेरै गुनासो जनताको, एउटा ग्यास उपभोक्ता जनताको गुनासो आएको छ। कारण चाहिँ के हो भने ग्यास कम्ती, ओजन वेटमा अलिकति कम्ती आएको हुनाले र 20-22 दिनमै ग्यास सकिने कुराहरू हामीले सुन्नमा आयो र कतिवटा यस्तै ग्यास विषय अझै समस्याहरू पनि छ। यसलाई हामी अलिकति बसेर हामी सुझाउनेछौँ र तपाईँहरूलाई जानकारी गराउन चाहन्छु कि सबै उपभोक्ता, ग्यास उपभोक्ताहरूलाई कि ग्यास किन कसरी कम्ती हुँदैछ यो विषयमा तपाईँहरूलाई एउटा जानकारी। र आज हेर्नुहोस्, यहाँ हामीले 7:30देखि आएर तपाईँहरूलाई यहाँनिर जनाउँछौँ कि ग्यास वेट यहाँ ग्राहकहरू पनि छ र यहाँ हाम्रो ग्यास पनि तौलिँदै यहाँ दिँदैछौँ। हाम्रो यहाँ के अरे ग्यास एजेन्सीका कर्मचारी वर्ग बस हाम्रो यहाँ घुम सोसियल वेलफेयर सोसाइटीका मेम्बरहरू जति पनि छ र यसरी ग्यास तौलिनु र हेर्नुहोस् यो ग्यासहरू अब सबै यहाँ ग्यासहरू यो खाली सिलिन्डर हो र यहाँ हेर्नुहोस् यो एउटा सिलिन्डर यहाँ छ। यो ग्यास चाहिँ तपाईँको यहाँनिर 15.5 र ग्यासको 14.2 र ग्रोस वेट हुनुपर्ने 29.7 र यसमा ग्यास निकै 2 केजी जस्तो कम्ती छ। र यो चाहिँ प्रत्येक सिलिन्डरमा हामीले अहिले चेक गर्दै जाँदाखेरि हेर्दै जाँदाखेरि एउटा सिलिन्डरमा 400 ग्राम 300 ग्रामदेखि लिएर 3 केजीदेखि लिएर 2 केजीसम्म नै यहाँनिर ग्यास कम्ती आउँदैछ। र यसमा चाहिँ अब हामी ग्यास मालिकसँग पनि हाम्रो अहिले कुरा भइरहेको छ र उहाँ अहिले सिलगढी आउट अफ स्टेसन हुनु।
गत केही दिन अघि पहिरोले पुल बगाएको कारण बिजनबारी अनि मानेभन्ज्याङको यातायात बन्द भएपछि स्थानीय मानिसहरू मर्कामा परेको भन्दै गोर्खा जनमुक्ति मोर्चा उपाध्यक्ष सतीश पोखरेलले जीटीएको प्रयासमा वैकल्पिक मार्ग बनाएर स्थानीय मानिसहरूलाई राहत दिएका छन्। नेपालको सिमानासम्म जोडिएको उक्त मार्गको रेलिङ कैजले तथा सुके मानेभन्ज्याङ समष्टिको सिमानामा नै पुल भाँचिएपछि स्थानीय मानिसहरू सङ्कटमा पर्दै आए पनि उक्त वैकल्पिक मार्गले राहत पाउने भएका छन्। उक्त पुल निर्माण बारेमा जमिनी रूपमा विभागले भ्रमण गरेकोले पुनः पक्का पुल हुन सक्ने आशा रहेको देखिएको छ। अर्कोतिर स्थानीय मजुवा ग्राम पञ्चायत पनि उक्त बाटो खुलाउन लागि परेको ग्राम सचिव मणि इजमले बताएका छन्।
विशेष गरेर म सेक्रेटरी मजुवा ग्राम पञ्चायत श्री मणि इजम है। आज हाम्रो एक हप्ता अगाडिदेखि जुन चाहिँ माने भन्ज्याङ रेलिङ बिजनबारीको बाटो ब्लक थियो, त्यो बाटो खुलाउने काम हुँदैछ है। विशेष गरेर श्रीमान सतीश पोखरेल दाई साथै जिटिएको पहलमा यो बाटो खुलाउने काम हुँदैछ र हामी पनि यहाँ उपस्थित भएर बसिरहेको छौँ। आज दिनभरिमा बाटो खोलेर भोलिदेखि सुचारू रूपमा सायदै बाटो खुल्छ जस्तो हामीलाई लागेको छ। र विशेष जिटिएले पनि आफ्नो बलबुताले भ्याए अनुसार उहाँहरूले एकपल्ट निरीक्षण गरेर जानुभएको छ है। र जिटिएको अब उहाँहरूको प्रोसेस हुन्छ होला, प्रोसेस लाग्दा 2-4 दिन समय लागिहाल्ला र पनि अब बाटो खुलाउने काम चाहिँ भइरहेको छ। त्यसले गर्दा हाम्रो कमसेकम यातायात चाहिँ हाम्रो रोकिने छैन जस्तो हामीलाई लागेको छ। र हामी मजुवा ग्राम पञ्चायत पनि लागि परेका छौँ। विशेष गरेर हाम्रोमा त अरू केही फन्ड पनि छैन, हामीसँग खालि एमजिएनआरजिएस छ है। एमजिएनआरजिएसबाट पनि हामीले सप्लिमेन्ट्रीमा इमर्जेन्सी स्किम गरेर 10 लाख रुपियाँको एउटा स्किम लगाएर कलभर्ट लगाएर दार्जिलिङ डिस्ट्रिक्टमा हामीले पठाइरहेका छौँ, एमजिएनआरजी सेलमा पठाएका छौँ। त्यो अप्रुभ भएर विदिन विक त हाम्रोमा आइपुग्छ।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।